मेरो नाम चाहिँ हेमबहादुर ब्लोन अथवा तामाङ हो। मेरो जन्म चाहिँ 2015 साल कार्तिकमा इन्डियाको असम भन्ने ठाउँमा भएको रहेछ। पछि आएर मेरो जन्म इन्डियामा भए तापनि म चाहिँ नेपालमा हाम्रो काभ्रे जिल्ला मिल्चे गाविसमा म चाहिँ त्यहाँ हुर्केँ। पछि गएर मकवानपुर छतिवन भन्ने ठाउँमा मेरो बुवाले त्यहाँबाट बसाइसराई गरेर जानुभएको। अनि म चाहिँ मेरो बालकाल चाहिँ मकवानपुर छतिवनमा नै बितिएको छ। म 10-11 वर्षको उमेर हुँदाखेरि चाहिँ म लामा पढ्न थालेँ। अनि त्यसपछि म लामा पढ्दै गएँ। त्यसपछि पछि गएर म बुद्ध धर्मप्रति चाहिँ मलाई धेरै नै आस्था भयो कि हुन त अब हिन्दू घरानामा जन्मे तापनि पछि गएर म चाहिँ यो लामाहरूको सङ्गत भएर म चाहिँ बुद्ध धर्मपट्टि लागेँ। अनि मैले लामा पढेँ। मलाई चाहिँ धेरै नै बुद्ध धर्मप्रति चाहिँ धेरै नै आस्था लाग्यो। हुँदै जाँदाखेरि पछि म चाहिँ नै अब मेरो विवाह पनि भयो, म हुर्क्यो। अनि विवाह भइसकेपछि मेरो नानीहरू भयो। नानीहरू अब हुँदै गयो। मेरो अब दुःखमा यस्तो अब भनौँ न बालबच्चाहरू जम्मजालहरू बढ्दै गएपछि मलाई अलिकति दुःख पनि भयो, दुःख बढ्दै गयो। त्यसपछि चाहिँ हुँदै जाँदा त्यस्तै 30, 33, 34 वर्षको उमेरबाट चाहिँ मलाई एकदमै शरीरमा चाहिँ नि निकै हुन नसक्ने खालको, जति उपचार गर्दा पनि निको हुन नसक्ने खालको समस्या आयो। जब यो चाहिँ 42 सालतिरको कुरा हो। 42 सालतिरबाट चाहिँ मेरो शरीरमा एक किसिमको रोगहरू आयो। अनि त्यो रोगको लागि चाहिँ पहिला चाहिँ मैले अब धामी झाँक्रीहरू लगायो गाउँमा, होइन, दुनियाँ धामी झाँक्री लगायो। अनि त्यसपछि म पछि गएर हस्पिटलतिर गएँ, डङ्गनसम्म गएर मैले चेकअप गर्न गएँ। मेरो चाहिँ रोग चाहिँ कस्तो थियो भने यो हड्डी दुख्ने समस्या थियो, जिउभरिकै हड्डी दुख्ने, अनि एकदमै दुख्ने, कटकट खाने, कटकट खाने, अनि पोल्ने पनि, त्यस्तो खालको समस्या थियो। अनि जान्थेँ, अनि डक्टरकोमा, डक्टरले चेकअप गर्थ्यो। अनि त्यहाँबाट रोग चाहिँ त्यति पत्ता लगाउनु नसक्ने खालको जस्तो भनौँ। उनले औषधि दिन्छन्, त्यो दुखाइको लागि औषधि दिन्छ, त्यो औषधि नसकुन्जेल चाहिँ मेरो दुखाइहरू कम हुन्थ्यो, होइन। अनि फेरि पनि त्यस्तै हुन्थ्यो, फेरि धामी झाँक्री बोलाएर धामी झाँक्री लगाउने, बाख्रा काट्ने, कुखुरा काट्ने गर्ने, फेरि पनि अब झाँक्री धामीले पनि निको नहुने, अब डक्टरकोमै जानुपर्छ भनेर फेरि डक्टरकोमा जान्छु र पनि औषधिहरू दिन्छन्। त्यो औषधिले चाहिँ केही समयको लागि कम हुन्थ्यो। त्यसरी नै मेरो जीवन चाहिँ एकदमै दुःखमा थियो, स्वस्थ थिएन। अनि अब खेतीपाती गर्नुपर्ने, बारी बोक्नुपर्ने, जोत्नु खन्नुपर्ने, यस्तो खालको अब काम गर्नु पर्थ्यो गाउँमा। खास गरी मेरो घर चाहिँ छतिवन हो, मकवानपुर छतिवन गाविस 4 नम्बर हिरामुनि भन्ने गाउँ हो मेरो घर चाहिँ। अनि त्यो ठाउँमा अब गाउँमा अब खेतीपाती गर्नुपर्ने, वस्तुभाउ सबै कुराहरू होइन गाउँमा यस्तो हुन्थ्यो। त्यसरी नै दुःख गर्नु पर्थ्यो। तर मेरो शरीरमा भने एकदमै रोगले कहिले पनि नछोड्ने भएर पछि गएर चाहिँ त्यो गाउँकै धामी झाँक्रीहरूले चाहिँ अब जब 7 वर्ष पुगिसकेको थियो त्यो रोग लागेको मलाई, कहिले पनि सन्चो हुँदैन थियो। अलि दिन सन्चो भएको जस्तो फेरि त्यस्तै झाँक्री ल्याउने, कुखुरा काट्ने, बाख्रा काट्ने गर्दै यसरी नै 7 वर्ष बित्यो। पछि गएर मलाई एउटा धामीले चाहिँ मेरो ससुरा, कान्छा ससुराले, ए ज्वाइँ तिमी चाहिँ यो गाउँमा नबसा, तिमीलाई त्यो शरीरमा जुन पिरिरहेको चाहिँ दुःख दिइरहेको चाहिँ अनि त्यो देउतालाई चाहिँ यहाँ हामी धामी झाँक्रीले जहाँ पूजा गरेर त्यो पन्साएर चाहिँ कहिले पनि निको हुँदैन। अब अलि दिनलाई भए पनि अर्को दिन फेरि पनि फर्केर आइरहन्छ। तिमी आफै चाहिँ गएर काठमाडौँमा गएर चाहिँ त्यो देउता थानमा गएर तिमीले पूजा गर्नुपर्छ र अनि तिमी चाहिँ त्यतै बस, अब गाउँ छोडेर, किनभने यहाँ बस्यो भने तिमीले भारी बोक्नु सक्दैन, खन्नु जोत्नु सक्दैन। अनि तिमी चाहिँ काठमाडौँमा जाऊ, त्यतैतिर केही काम गर। अब कार्पेटको कामहरू छ, मजाले बसेर काम गर्नु सकिन्छ, जस्तो यो रोगीले पनि केटकेटले पनि बसेर काम गर्न सकिने त्यस्तो खालको काम छ। तिमी चाहिँ काठमाडौँ जाऊ अनि महिनाको एकचोटि चाहिँ तिमी चाहिँ देउताकोमा गएर, देउता थानमा गएर तिमी चाहिँ पूजा गर, नत्र भने यहाँ चाहिँ हामीले मात्रै गरेर चाहिँ हुँदैन है ज्वाइँ भनेर उहाँले भन्नुभयो। त्यसपछि चाहिँ मैले यसो सोचेँ, हो कि क्या हो, नत्र म त यहीँ बसेर हो भने त म त मर्छ पनि। अब म यो समस्याले चाहिँ मलाई म मर्नुपर्छ, छिटै मर्छ। उहाँले भने जस्तै म गर्नु पर्यो भनेर मैले विचार गरेँ। अनि त्यसपछि म 47 साल असोज महिनामा म काठमाडौँ आएँ। अनि काठमाडौँ आएँ, म त्यो देउता थानकोमा पनि गएँ, त्यहाँ पूजासुजा गरेँ। अनि त्यसपछि मेरो बहिनी ज्वाइँ थियो, कार्पेटमा चाहिँ नि ठेकदार काम गरी बसिरहेको, अनि त्यहाँ गएँ। अनि उनीहरूले काम गरेको हेरेँ, अनि म पनि त्यहाँ काम गर्न सिक्न थाल्यो। त्यसो गर्दा गर्दै अनि भन्यो। अनि त्यसपछि मैले नानीहरू पनि ल्याएर गाउँ छोडेर आएँ मैले 47 सालमा। जब म महिनाको एकचोटि त्यहाँ देउता थानहरूमा त्यो पूजा गर्थ्यो, तर पनि झन् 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 साह्रो भएर आयो मलाई। अनि त्यसपछि मैले काठमाडौँको सबै हस्पिटलहरूमा, ठुल्ठुलो हस्पिटलहरूमा, Patan hospital, Bir hospital, teaching हस्पिटलमा, सबै त्यो ठुल्ठुलो हस्पिटलहरूमा चाहिँ मैले र पनि म पुरा निको कहिले पनि हुँदैन थियो। अनि झन् झन् च्यापेको जस्तो भइरहेको थियो मलाई। पछि गएर म सानो ठिमी हस्पिटल, त्यो छ्यारोग हस्पिटलमा पनि गएँ, 5 चोटिसम्म गएँ, 5 पटकसम्म गएँ। र पनि अब त्यहाँ टिबी रोग हो कि भनेर त्यहाँ चाहिँ केही छैन भन्छ डक्टरहरूले। त्यतिकै थियो मेरो जीवन, एकदम दुःखमा थियो। अनि मैले मेरो लागि चाहिँ उपाय अब कहाँ होला त, के होला भनेर एकदम मनमा चिन्ता लाग्थ्यो। अब यत्रो डक्टर, यत्रो हस्पिटलहरू सबै चेकअप गरिसक्यो, रोगै पत्ता लाग्दैन, निकै हुँदैन। त्यसपछि म चाहिँ एउटा घरमा पनि कारणले फोटाहरू यसरी राखेर म बिहान बेलुका चाहिँ पूजा गर्ने, बत्ती बाल्ने भरोसा गर्थ्यो। तर पनि मलाई कहीँबाट पनि सहायताको केही पनि मलाई उपाय नै भएन। अनि त्यसपछि 48 साल जब असोज महिनादेखि मलाई झन् बढी च्याप्यो, त्यहाँदेखि म यताउति हिँड्नु पनि सकेन। 48 साल असोज महिनादेखि। त्यसपछि म थला पर्न थालेँ। थला पर्दै गयो, थला पर्दै गयो, अनि काम पनि गर्नु सक्दैन थियो। अन्तिममा म असोज कार्तिकतिरबाट चाहिँ पुरै म कहीँ पनि जानु सक्दैन थियो। अनि त्यसपछि म घरमै थियो, अब घर बाहिर भित्र गर्थ्यो, त्यो पनि गर्नु नसकेर म पछिबाट उभिएर पनि हिँड्नु नसक्ने अवस्था भएपछि म बामे सरेर र गर्थ्यो। अनि बाहिरभित्र गरेको धन्नै 3 महिना चाहिँ त्यो बामे सरेर हिँडेको चाहिँ 3 महिना भइसकेको थियो। अनि म उठेर उभिएर पनि हिँड्नु सक्दैन थियो। त्यसपछि चाहिँ मेरो शरीरहरू पुरै सुकिसकेको थियो, शरीरमा एउटा मासु थिएन। अनि त्यो अवस्थामा अनि मेरो शरीरमा हड्डी मात्र थियो, अनि एकदमै दुख्ने। अनि म चाहिँ अब जब नानीहरू श्रीमतीहरू चाहिँ अब कोठामा आइसकेपछि तिनीहरूलाई यहाँ थिचिदिनु पर्यो, यहाँ यसरी निजार दिनु पर्यो भनेर म चाहिँ अनि म घोप्टो परेर बस्थेँ। अनि उनीहरू चाहिँ नानीहरूले सबै मेरो जिउभरि उनीहरूलाई खुट्टाले टेक्नु लगाएर सबै ठाउँमा थिच्नु लाउनु पर्थ्यो। दुखेको कम भएको जस्तो लाग्थ्यो। त्यसरी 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 भइरहेको थियो। जब 48 साल महिनाको 1 गतेको दिन थियो, म चाहिँ बाहिर कोठाबाट बाहिर निस्केर बाटोको छेउमा पर्खालको कुनामा चाहिँ बसिरहेको थियो, कुनामा बसिरहेको थियो, घाम तापिरहेको थियो।
त्यतिखेर मलाई एउटा आवाज आयो, के हुन लाग्यो होला, म नबाँच्ने भयो के हो, मलाई मेरो लागि उपाय छैन के होला भनेर म एकदम चिन्ता लागेर बसिरहेको थियो, घाम तापेर बसिरहेको थियो। जब मलाई मध्य दिनमा बिहान त्यस्तै 11 बजेको समयतिर होला मलाई एउटा आवाज आयो। म चाहिँ निदाएको जस्तो भइरहेको थियो। त्यतिखेर चाहिँ यति माथितिरबाट आकाशतिरबाट चाहिँ एउटा आवाज मैले सुने, हेर तिमी 1 महिना 15 दिनपछि मर्दैछ। अनि मैले कसलाई भन्यो, कसलाई भन्यो होला यो भनेर मैले यताउति हेरेँ त मेरो आफ्नो टाउको माथितिर पो सुन्छु, निदाएको जस्तो भयो मलाई। अनि त्यसपछि चाहिँ फेरि पनि त्यो आवाज अर्को फेरि पनि आयो, त्यही दोहोऱ्यायो, तिमी त 1 महिना 15 दिनपछि मर्दैछ भनेर फेरि पनि त्यो आवाज आयो। अनि 3 पटक भयो। यो कसलाई भनिरहेको, कहाँबाट भनिरहेको, कसको लागि भनिरहेको, मैले यताउति हेरेँ कोही पनि छैन। मैले कौसीमा पनि मान्छे छ क्या भनेर पनि हेरेँ। अनि त्यहाँबाट मैले राम्रोसँग सोच्न थालेँ, यो त यो आवाजले के भनिरहेको, मलाई नै पक्का मलाई नै भनिरहेको होला, म नै हो अब मर्नु लागिरहेको बिमारी, म मर्नु लागिरहेको त मै हो, कसलाई भन्ला त अरू त भनेर मैले मनमा यसरी सोचेर बसिरहेको थियो। त्यसको भोलिपल्ट बेलुका चाहिँ नि राति दर्शनमा चाहिँ मैले कस्तो खालको दर्शन देख्यो भने, दर्शन भनौँ सपना देख्यो। एकदमै अग्लो मान्छे, सिङ भएको मान्छे, कालो न कालो यत्रो यत्रो पाखुरो भएको मान्छे आयो, ठ्याक्क यहाँ समाते, बिरालोको बच्चा समाते जस्तो ट्याप्प समातेर मलाई उचाल्यो, हिँड भनेर अनि उचाल्यो। अनि त्यतिखेर चाहिँ यो जमिनभित्र पो लाँदो रहेछ मलाई त्यो सपनामा त, जमिनभित्र लाँदो रहेछ। त्यो ठाउँमा पुग्दाखेरि त अन्धकार छ, उज्यालो केही छैन, कता कता rim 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 मात्रै छाया मात्रै देख्ने त्यस्तो ठाउँमा लग्यो। अनि त्यहाँ चाहिँ एउटा कम्पाउन्ड जस्तो रहेछ, ऊ पर्खल भएको, छोड्यो। छोड्ने बित्तिकै म बिम्चेँ है, बिम्च्यो। अनि त्यसपछि बिम्जिने बित्तिकै मैले यसो सोचेँ, होइन यो के हो, त्यही भएर यस्तो सपना देखाएको जस्तो लाग्यो। अनि यसो सोचेँ, सबै नै अब पूजा गरिसकेका छ, अरू चाहिँ बाँकी होला त अझ जस्तो लाग्यो। बिहानको त्यो आवाजलाई फेरि सम्झेँ, अनि के हो त यो, मलाई त अब 1 महिना 15 दिनपछि मर्दैछ भनेका छन्, फेरि यता सिङ उम्रेको मान्छेले मलाई लिन आयो, अब म मर्ने बित्तिकै यो सिङ भएको मान्छे लगेर मलाई चाहिँ अग्निमा लगेर जलाउँछ भनेर मेरो मनमा त्यो सम्झिन थाल्यो है। यो त यमराजको दूत भनेको छ, यस्तो सिङ भएको त, हेर यसैले लान्छ मलाई, अब म मर्दैछ, म बाँच्दैन अब। अनि त्यहाँबाट म रुन थालेँ, एकदमै मलाई पिर पर्यो। त्यो हिजो भनेको आवाज मलाई नै हो, आज मैले यस्तो मान्छेले मलाई लगिरहेछ भनेदेखि अब मर्दैछ, अब म बाँच्दैन भनेर मैले ठ्याक्क ग्यारेन्टी गरिसक्यो। अनि त्यसपछि मैले अनि त्यो दर्शन देखेको भोलिपल्ट चाहिँ मैले त्यो रात जब उज्यालो भयो त्यसपछि मैले मेरो श्रीमतीलाई भने, अब म बाँच्दैन, अब म बाँच्दैन, अब नानीहरू, यो छोरीहरू नानीहरू चाहिँ तिमीले कसरी हुर्काउने, कहाँ लगेर तिमीले हुर्काउने, मैले यसरी भन्न थालेपछि मेरो श्रीमती रुन थाल्यो, मेरो ठुलो चाहिँ छोरी थियो त्यो पनि रुन थाल्यो, अनि अरू सानो सानो थियो मेरो नानीहरू। त्यसपछि मलाई धेरै पिर पर्यो। त्यहाँदेखि मेरो भनौँ न यो मेरो मनले चाहिँ म बाँच्छ भन्ने मेरो आशा एउटा पनि रहेन। अनि त्यहाँबाट अब मर्दैछ, अब 1 महिना 15 दिन भनेको आज 2 दिन बितिसक्यो, अब त्यही 40-42 दिन बाँकी छ, अब के गर्ने होला, म कहाँ पुग्दैछु, म के हुँदैछ, मेरो भविष्य यति नै हो त, म बाँच्ने यति नै हो त, मर्नु त मर्छ रे म, अब यस्तै मान्छे यस्तै चाहिँ अब त्यो सिङ भएको मान्छेले लगेर मलाई तेलमा मलाई चाहिँ यिनीहरूले पकाउँछन्, अब मैले कस्तो सस्ती कस्तो दुःख चाहिँ अब भोग्नु पर्यो, मेरो लागि को छ, के छ, मलाई बचाउने को छ भनेर म एकदमै छटपटिन थाल्यो। अब म कहाँ जाँदैछु भनेर म रुन थालेँ। अनि त्यहाँबाट मलाई निराश भयो। अब कोही पनि यताउति केही पनि देखेन, केही पनि सोचेन मैले अरू कुराहरू, सपना देखेँ। अनि त्यसको 3 दिन पछाडि म त्यसरी नै एकदम मेरो अगाडि कोही मान्छे आइरहेछ भने पनि म त्यो मान्छेलाई मतलबै थिएन, खालि मेरो आफ्नै मतलब मात्रै थियो। अब म चाहिँ यस्तो दुःखमा पुग्दैछ, अब यसरी हुँदैछ म म चाहिँ एकदम मेरो पिरै पिर थियो, पिरै पिर थियो। म त्यही ठाउँमा जहाँनिर मैले आवाज सुनेको थियो, तिमी 15 दिन, 1 महिना 15 दिनपछि मर्दैछ भन्ने जुन ठाउँमा म बस्दाखेरि सुनेको थिएँ, त्यही ठाउँमा म बसिरहेको थियो घाम तापेर। त्यो चाहिँ 48 साल के अरे चैत महिनाको 6 गतितिर होला, 6 गतितिर छ। अनि जब म चाहिँ त्यहाँ बसिरहेको थियो, मेरो परिवारहरू सबैजना चाहिँ अब काम काममा गएर नानीहरू स्कुलमा गए। अनि म त्यहाँ बसिरहँदाखेरि मेरो अगाडिपट्टि चाहिँ मान्छेहरू उभिरहेको मैले थाहा पाएँ। म एक्लै थियो। मेरो अगाडिपट्टि मान्छेहरू उभिरहेको, मलाई घाम छेकिरहेको मैले थाहा पायो। यसो आँखा खोलेर हेरेको मान्छे छ, मैले चिन्दैन, 4जना छ, 2जना केटी मान्छे छ, 2जना केटा मान्छे छ। अनि त्यो एकदम भर्खर भर्खरको छ, 18-20 वर्ष त्यस्तै। अनि मैले यसो हेरेँ, चिनेन। तर उहाँहरूले मलाई बोलाउन थाल्नुभयो, दाई पानी खानु पाउँछ भनेर भन्नुभयो। अनि मैले अब के गरी पानी दिनु, म त हिँड्नु सक्दिनँ, भित्र गएर मैले पानी कसरी ल्याउने, म कसरी जाने होला, यहाँहरूले त्यहीँ नजिकको होटेलमा गएर पानी माग्नु भए हुन्थ्यो। मलाई यस्तो लागिरहेको थियो, मलाई गाह्रो थियो। मैले मेरो मनमा लागे यहाँहरू परदेशी रहेछ, पानी माग्नुभयो, यदि मैले पानी मात्र भए पनि दिनु सक्यो भने मलाई धर्म हुन्छ नि। अनि म चाहिँ फेरि बामेसरेर भित्र गएँ कोठामा। भित्र गएर मैले पानी सार्ने कोसिस गरेँ, पानी दिन कोसिस गरेँ। अनि उहाँहरू एकदमै सफा राम्रो मान्छेहरू छ, राम्रै भाँडामा पानी दिनुपर्छ भनेर भाँडे पखाल्न थाले। उनीहरूले पर्खिरहेछ मलाई। अब गए जाओस् उहाँहरू चाहिँ अन्तैबाट मागोस्, म चाहिँ त्यहाँ ढिलो गर्न थालेँ। अनि त्यहाँबाट मैले बल्ल बल्ल पानी त सारेँ, मैले पानी बोकेर लानु सकेन। अनि एकजना भाइ आएर चाहिँ दैलोमा आएर उहाँले पानी थाप्नुभयो। अनि बाहिर लगेर चारैजनाले अलिअलि पानी उहाँले पिउनु भयो। अनि सानो धन्न 1 लिटर मात्रै अट्ने भाँडा थियो। त्यसपछि मलाई परिचय सोध्नुभयो, दाईको घर हो भनेर सोध्नुभयो। अनि मेरो घर होइन, म त कोठापालमा बसेको। ए घर कहाँ हो भने, मेरो घर त हेटौँडा हो भने। अनि त्यहाँबाट हेटौँडा, अनि हाम्रो पनि हेटौँडा हो दाइ, कहाँनिर तपाईँको भन्न थालेँ कि हेटौँडा त होइन, अलि पर हो, मेरो छतिवन हो भनेर भने। ओ मेरो त हेटौँडा हो नि, मेरो त ऊ बस पार्क पर्छ, कसैले चाहिँ फिल्म हलनेरि सँगै पर्छ, कसैको चाहिँ उता हुप्रा चौरमा पर्छ भनेर भने। ए म त उता छतिवन हो। अनि त्यहाँबाट ए छतिवनमा को कसलाई चिनेछ के के सोध्न थाल्यो। फलानालाई चिनेको छ भने, ए सबै हामी चिनेका छौँ नि, हामी त्यता पनि घुमेका छ तपाईँको गाउँतिर पनि भन्नु। त्यो कुराहरू सबै सोधिसकेपछि मेरो पढाइ सोध्नुभयो, तपाईँ पढ्नु भएको छ दाइ रे? अनि मैले किन सोधेँ होला म जस्तो यस्तोलाई। त्यसपछि मैले भने पढेको छ अलिअलि भनेर भने। त्यति भन्ने बित्तिकै उहाँहरूले एउटा बहिनीले चाहिँ सानो एउटा ट्याक्स चाहिँ निकालेर एउटा किताब झिक्नु। त्यो किताबको नाउँ चाहिँ सबैको साथी भन्ने किताब थियो, आएर मतीको पुस्तक रहेछ। अहिले त्यो किताब मैले त्यति देखेको छैन। अनि त्यहाँबाट जब त्यो बहिनीले, दाइ यो किताब चाहिँ तपाईँले किन्नुपर्छ, यो किताब तपाईँले राख्नुपर्छ दाइ, पैसा पर्छ अलिकति, 4 रुपियाँ मात्रै हो भनेर भन्यो। यो किताब पढ्नुहोस्, तपाईँको लागि धेरै नै लाभ हुनेछ दाइ, धेरै नै फलिफाप हुनेछ दाइ, तपाईँले यो पढ्नुपर्छ दाइ, तपाईँले राख्नुपर्छ दाइ भनेर उहाँले मलाई एकदमै फकाउन थाल्नु। के होला त एउटा किताब पढेर लाभ फलिफाप भन्ने कुरो कस्तो होला यो बहिनीहरूको, यहाँहरूको बिक्री गर्नु ल्यायो होला, त्यो बिकोस् भनेर मलाई त्यसो भने होला जस्तो लाग्यो। मलाई चाहिँ होइन यो लोभ लालचको कुरा जस्तो पनि हो जस्तो लाग्यो। अनि यसो सोचेँ, हो म त मर्दैछु, 1 महिना 15 दिनपछि, अब 1 महिना 15 दिन त छैन म मर्नुपर्ने, लाभ र फलिफाप भएर के काम मलाई, मैले आफ्नो परिवार मेरो बालबच्चा त मैले छोडेर जानुपर्छ, अब यो लाभ र फलिफापले मलाई के काम, के मतलब भएर मलाई आफ्नो ज्यान त अब मरेर जानेछ। मेरो यस्तो सुन्दर नानीहरू, मेरो श्रीमती मैले छोडेर जानुपर्ने बेला भइसकेको छ। मेरो मनमा यस्तो प्रश्न उठ्न थाल्यो। अनि त्यसपछि एकछिनमा चाहिँ फेरि अर्को मनमा चाहिँ कस्तो लाग्यो भने, यदि म मरेर गए पनि यदि लाभ र फलिफाप भयो भने त मेरो नानीहरूलाई नै सुख सुविधा हुन्छ नि जस्तो लाग्यो। हुन्छ नि त, ल्याउँला नि भनेर मैले उनीहरूको किताब मैले थापेर मैले 4 रुपियाँ पैसा उहाँहरूलाई दिएर पठाएँ।
हजुर।
अनि त्यसपछि चाहिँ उहाँहरूले मलाई एकदमै जबरजस्ती गर्नुभयो, दाइ पढ्नुहोस्, तपाईँलाई लाभ हुन्छ, फलिफाप हुन्छ, एकदमै पढ्नुहोस् है दाइ मात्रै भनेर हुन्छ भने।
उम्,
त्यसपछि उहाँहरू मसँग बिदा लिएर उहाँहरू जानुभयो। दाइ पछि पनि हामी यसो घुमेर फेरि पनि आउनेछौँ, त दाइ तपाईँलाई भेट्नेछौँ, अहिले हामीहरू जान्छौँ, नमस्ते भनेर उहाँहरू जानुभयो।
हजुर।
उहाँहरू जानु भइसकेपछि म चाहिँ कता कता हराइरहेको, कता कता डुलिरहेको, मेरो मन पिरै पिरले कहाँ कहाँ चाहिँ नि हराइरहेको मेरो मन चाहिँ त्यही भाइ बहिनीहरूतिर लाग्यो। कस्तो राम्रो बोल्ने, यहाँतिर कति सयौँ हजारौँ मान्छे दिनौँ हेर्छ, तिमीलाई के भयो, किन यसरी बसिरहेको भनेर पनि सोधेका छैनन्। भाइ बहिनीहरू कस्तो राम्रो, म जस्तो एउटा चाहिँ नि कुहिएको मान्छेलाई यसरी बोलिरहने, हेरौँ न त यिनीहरूको यो किताबमा चाहिँ फलिफाप लाभ पनि भनेको छ, किताब चाहिँ हेरौँ पऱ्यो भनेर मैले यसो आड गरेँ।
अँ, हजुर। हजुर।
मलाई जोस जागर थिएन त्यो पढ्ने। भाइ बहिनीले दिनुभयो एउटा ट्याक्स चाहिँ मैले टिपेर पढ्ने आँट गरेँ। यसो हेर्दाखेरि कता चाइनातिरको एउटा घटनाको खेलाडीको विषयमा लेखेको रहेछ। चाइनामा एउटा खेलाडी येशू ख्रिस्टमा विश्वास गर्थ्यो र त्यो खेलाडीले चाहिँ कता जापान अथवा कता अमेरिका, लन्डन जुनै देशमा पनि ऊ चाहिँ गएर त्यो खेल मैदानमा जाँदाखेरि उसले चाहिँ येशूलाई चाहिँ उसले प्रार्थना गर्थ्यो। अनि ऊ चाहिँ जहाँ पनि जितेर धेरै पुरस्कारहरू उसले ल्याउँथ्यो। अनि यस्तो यस्तो भन्ने कुराहरू मैले ठ्याक्क त्यहाँ पढ्दाखेरि मैले थाहा पाएँ, ओहो लाभ र फलिफाप भन्ने कुरा त ठिकै रहेछ, मेरो लागि त असम्भव कुराले आयो भाइ बहिनीले भनेर मेरै पछाडिपट्टि डिलमुनि मैले त्यो कागजलाई फ्यालिदिएँ।
हुँ, हजुर। अँ,
खेलाडी अब त्यस्तै बलियो मान्छे, खेलाडीको लागि त फाइदै रहेछ, तर मेरो लागि के काम यो। अनि त्यहाँबाट फेरि आधा घन्टा जति म त्यतिकै बसेँ, त्यो बहिनीहरूलाई कुरा सम्झेँ, फेरि फेरि आफू पनि कहाँ हुँदैछ के हुँदैछ, अब मर्दैछ भन्ने कुराहरू पनि सम्झेँ। फेरि पनि अब यिनीहरूको अर्को किताब चाहिँ पढ्नु पर्यो भनेर आधा घन्टापछि बल्ल फेरि मैले आँट गरेँ पढ्नलाई। जब त्यो किताबलाई ठ्याक्क टिपेर मैले यसो हेरेको, फेरि येशूकै नाम छ है, येशूकै नाम छ, येशू यसो उसो सबै यसरी जन्म्यो अनि यसरी हुर्क्यो, यसरी बढ्यो भन्ने कुराहरू छ। हुँदै जाँदाखेरि येशूले चाहिँ अन्धा मान्छेहरूलाई निको पार्यो, लङ्गडा मान्छेहरूलाई निको पार्यो, अनि कुष्ठ रोगहरूलाई निको पार्यो हैन भन्ने कुराहरू भेटायो। हुँदा हुँदा येशूले 4 दिनसम्म गाडी राखेको जस भन्नेलाई पनि 4 दिनपछि त्यो च्यान खोलेर फेरि जीवित भेटाएपछि म त्यहाँबाट म चाहिँ पत्तालबाट माथि पुगे जस्तो एकदमै आशा जागिन थालेँ कि म कहाँ जाउँ, म कहाँ भेटौँ यो येशूलाई, अब म यो येशूलाई कहाँ भेटौँ, म कसलाई सोधौँ, यस्तो भयो मलाई। कोही चिनेका छैनन्। अनि त्यो भाइ बहिनीले भनेका छन् हामी पछि पनि भेट्न आउनेछौँ दाइ, हामी फेरि पनि आउनेछौँ भनेर जानुभएको छ। म मरिसकेपछि आउने होला उनीहरू, अब मैले त्यो येशूलाई कहाँ भेट्ने होला।
हुँ,
एकदमै मैले त्यो पढ्न थालेँ अनि त्यहाँबाट झन् बढी पढ्न थालेँ, पढ्दै गएँ पढ्दै गएँ, मलाई एकदमै मनपर्ने, साँच्चै यो भाइ बहिनीहरूले भनेको कुरो त राम्रै रहेछ।
हुँ, हजुर। अँ,
अब मैले त्यो येशूलाई कहाँ भेट्छु होइन, यस्तो मलाई छटपटी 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 लाग्यो, छटपटी भयो। 2 दिनसम्म मैले त्यो किताबलाई मैले हातबाट भुइँमा राखिनँ।
अँ,
जब मैले त्यो किताबको लास्ट भागमा पुगेँ, त्यहाँनिर पुग्दाखेरि कस्तो खालको प्रश्न रहेछ भने येशू ख्रिस्ट चाहिँ स्वर्गमा हुनुहुन्छ, 1000 वर्ष अगाडि उहाँ स्वर्गमा जानुभएको छ, उहाँ स्वर्गमा हुनुहुन्छ। यदि तपाईँले यो किताब चाहिँ तपाईँले पढिसक्नुभयो र अनि तपाईँलाई त्यस्तो केही समस्या छ भनेदेखि तपाईँले यो मुनि जुन लेखिरहेको प्रार्थना छ यो प्रार्थना तपाईँले गर्नुहोस्, घुँडा टेकेर आँखा चिम्लेर तपाईँले यो प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना स्वर्गमा येशूले सुन्नुहुनेछ, तपाईँलाई पनि सहायता गर्नुहुनेछ। अनि मैले घुँडा टेकेँ अनि त्यो किताब एउटा हातमा यसरी समातेँ अनि अक्षर हेर्न थालेँ। आँखा चिम्लिनु भनेको छ, फेरि अक्षर पनि हेर्नुपर्छ। धन्नै मैले भोलिपल्टसम्म त्यो गरेँ।
त्यो लेखे अनुसार। अनि त्यसपछि चाहिँ मलाई कता कताबाट अर्कै खालको अगुवाई आयो, होइन म अब यसो भन्छु भन्ने अगुवाई आयो। अनि त्यहाँबाट मैले हे येशू, मैले यो किताब पढेँ, जुन कुराहरू लेखेको छ कि तपाईँले त अन्धा पनि निको पार्नु भएको छ, लङ्गडा पनि निको पार्नु भएको छ, कुष्ठ रोगहरू पनि निको पार्नु भएको छ, छारे रोगहरू निको पार्नु भएको छ, अनि यहाँ के अरे भूतहरू निकालेको छ रोगी बिमारीहरूको जिउबाट, अनि मरेका मान्छेलाई पनि तपाईँले निको पारेको छ, 4 दिनसम्म गाडेको पनि तपाईँले फेरि निको पार्नुभएको छ, जीवित बनाउनु भएको छ। हे येशू, तपाईँ त स्वर्गमा छ भनेर लेखेको छ यहाँ। यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मलाई पनि बचाउनुहोस् येशू, मलाई पनि बचाउनुहोस्। म मर्नलाई अब दिन धेरै छैन, अब मेरो त्यस्तै 35-40 दिनभन्दा छैन, म मर्दैछ, मलाई बचाउनुहोस् येशू। तपाईँ कहाँ हुनुहुन्छ, मलाई बचाउनुहोस्। यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मलाई बचाउनुहोस् भनेर मैले प्रार्थना गर्न थालेँ। अनि कहिलेकाहीँ चाहिँ त्यो लेखेको पनि बाटो पनि गर्ने, कहिलेकाहीँ चाहिँ अब त्यो आफ्नो व्यक्तिगत रूपले त्यसरी मैले येशूलाई पुकार्न थालेँ। पुकार्दै गएँ। दिनमा मैले 25 पटक 30 पटक कहीँ जानु सक्दैन थियो, म ओछ्यानमै बसेर अनि मैले त्यसरी नै पुकारेको पुकारे पुकारेको पुकारे गर्न थालेँ। प्रार्थना गर्न छोड्यो, बाइबल पढ्ने, त्यो किताब पढ्ने, फेरि किताब पढ्न छोड्यो, फेरि प्रार्थना गर्ने गर्दै गरेको ठ्याक्क 13 दिन भयो। 13 दिन हुँदाखेरि मैले कुनै रातको दर्शनमा मैले उज्यालो भनेको देखेको थिएन। 13 दिनको रातमा चाहिँ बिहान भर्खरै उज्यालो भइरहेको दर्शन मैले पायो। नत्र भने म राति एकदम अन्धकारमा हिँड्थ्यो, कता कता म एक्लै अन्धकारमा हराइरहन्थ्यो, बत्ती पनि देख्न पाउँदैन थियो। सपनामा हरेक रातमा पनि सपना देख्थ्यो, तर त्यो रातको सपना चाहिँ बिहान भर्खरै उज्यालो भइरहेको, पूर्वबाट सूर्य उदाउन ठिक्क भइरहेको मैले सपना देख्यो, त्यस्तो दर्शन देख्यो। अनि म चाहिँ पूर्वपट्टि हेरिरहेको थियो, उठेर पूर्वपट्टि हेरिरहँदाखेरि त्यो डाँडाबाट सूर्य जस्तै ठुलो ज्योति चाहिँ निस्केर आयो। जल ल ल ल ल एकदमै सिधै आयो म भएको ठाउँमा आइरहेको छ। मैले हेरिरहेछ कस्तो सूर्य निस्किने बेला उदाउने बेलामा त के तारा पो आइरहेछ भनेर मैले हेरिरहेँ। मेरो माथि ट्याक्क रोक्यो। अनि मैले यताउति मान्छेहरूलाई बोलाएँ, कोही पनि छैन। यहाँ के हो अचम्म देख हेर दुनियाँ भनेर मैले बोलाएँ, कोही पनि आउँदैन। अनि हुँदै हुँदा त्यो तारा जस्तो चाहिँ एकदमै ठुलो भएर फैलिएर गयो। अनि त्यसपछि त्यो चाहिँ टप्प बलेर हेर्नु नसक्ने भयो, हेर्नै नसक्ने भयो, एकदमै हेर्नै नसक्ने ज्योति पो रहेछ त्यो त है। त्यहाँबाट पुरै त्यसको प्रकाश चाहिँ तल आयो। अनि त्यो प्रकाशले चाहिँ मलाई ढाकिदियो। मलाई पोले आगोले भन्दा पनि ठुलो कडा, एकदमै कडा, एकदमै आगो भन्दा नि कडा त्यस्तो प्रकाश अनि मलाई पोल्यो। अनि म चाहिँ छटपटेर ढलेँ। अनि म चाहिँ गुहार गुहार भनेर मैले मान्छेहरूलाई पुकारिरहेको थियो। अनि म चाहिँ ढलेँ। अनि एकछिनपछि चाहिँ मलाई त्यो पोलेको त्यो दुखाइहरू चाहिँ त्यो आगोले त्यो पोलिरहेको चाहिँ हरायो। अनि त्यसपछि मैले आँखा खोलेर हेर्दो रहेछ। आँखा खोलेर हेर्दा हेर्दा मेरो शरीर चाहिँ त्यो दर्शनमा त मेरो शरीर त खरानी पो भइरहेको देखेँ मैले, सलक्क खरानी भइरहेको देख्यो। अनि त्यतिखेर चाहिँ म चाहिँ मलाई पिर पर्यो, म चाहिँ डढे, त्यो जलेर चाहिँ नष्ट भएछ, खरानी भएछ भनेर एकदमै पिर पर्यो। दाहिने हात टन यसरी छट्ट तान्यो, मेरो नजिक कोही पनि छैन, तान्यो। अनि त्यो तानेको बेलामा म बिम्जिन थालेँ, बिम्ज्यो। अनि त्यहाँबाट म त मरिसकेको छ, म त खरानी भइसकेको छ भन्दै थियो बिम्जेर पनि। अनि त्यहाँबाट मेरो कानले यताउति नानीहरू घुरिरहेको यताउति सुने कि, अनि मेरो यसो हात चलाएर हेरेको त म त सुतिरहेकै छ, टाढा भएको होइन त। अनि डराएँ म, सासै फेर्नु नसक्ने गरी डराएँ म। त्यति नै खेर म फेरि बेहोस भएर गएँ। त्यहाँबाट पो मेरो कानमा टेलिफोनको जस्तो आवाज आयो, हेर तिमीले मलाई पुकारेको आज 13 दिन भयो, तेरो सबै रोग चाहिँ मैले नष्ट गरेको छ, तिमी चाहिँ कहिले पनि मर्दैन, तिम्रो सबै रोग चाहिँ मैले गरेको छ, अब तिमी कहिले पनि मर्दैन भन्ने आवाज मेरो कानमा आयो। त्यो आवाज आउने बित्तिकै म बिम्झ्यो। अनि त्यहाँबाट म झुर्क उठेर, येशू साँच्चै परमेश्वर रहेछ तपाईँ, साँच्चै परमेश्वर रहेछ तपाईँ, मेरो बाउले थाहा छैन, मेरो बाजेले थाहा छैन, आफन्तले थाहा छैन, आज तपाईँ येशू तपाईँ साँच्चैकै परमेश्वर रहेछ भनेर मैले आज थाहा पाएँ, मलाई यो दर्शन चाहिँ तपाईँले नै दिनुभयो येशू भनेर म रुँदै रुँदै यसरी भनिरहेको थिएँ कि कसैले पनि तपाईँलाई चिनेको छैन, आज मैले तपाईँ साँचो रहेछ भनेर चिनेँ, तपाईँ चाहिँ यसरी मलाई आज दर्शन दिन आउनुभयो येशू भनेर म रुँदै थिएँ। उतापट्टि छेउ थियो, बिचमा नानीहरू थियो, म चाहिँ ढोकानिर थियो। अनि उसले बोलाउन थाल्यो, तपाईँलाई निन्द्रा लागेन भनेर सोध्यो। मैले भने मोतीको आमा म अब कहिले पनि मर्दैन भने मैले एकैचोटि है, म कहिले पनि मर्दैन भनेर भने त।
हजुर।
अनि त्यहाँबाट ऊ बोल्नु सकेन, बुढो त यसो आँखा यसो हेरी पठायो, उसको आँखाबाट आँसु बगेको देख्यो उसले। अनि मलाई हेर्न थाल्यो। अनि त्यहाँबाट उसले हेरेको हेरे गर्न थाल्यो, मैले अनि बोलेको बोले भन्न थालेँ मैले। अनि त्यहाँबाट एकैछिनपछि चाहिँ मलाई धेरै जाडो भएको जस्तो, एकदमै चिसो भएको जस्तो लाग्यो। अनि हुँदै हुँदा मैले हात यसो यसो च्याप्दै थियो, अनि यसो हात च्यापेको त टाँस्यो त हातमा यहाँतिर, के हो यसो गरेको यति हिलो आउँछ, यसो गर्दा नि माटो छ, यसो गर्दा नि माटो छ, लपक्कै माटोले लिपेको रहेछ मेरो यो ज्यान त सबै। मैले यसो गरेर के हो यो मेरो शरीरमा भनेको। अनि श्रीमती पनि आएर पछाडिबाट झार्न थाल्यो, उसले पछाडि त्यतिकै छ लपक्कै। अनि यताबाट यताबाट उताबाट गर्दा यति नै झऱ्यो, यो फाल्नु पर्यो। म अलि उता सरेपछि मेरो श्रीमतीले त्यो मेरो ओछ्यानको त्यो तन्ना चाहिँ झिक्न थाले, यति भएछ त्यो हिलो। अनि त्यो ओछ्यान त पानीको पोखरी पो रहेछ, पानीको पोखरी। अनि धन्नै मैले अन्दाज गर्दाखेरि 5 लिटर 6 लिटर पानी मेरो शरीरबाट त्यतिखेर निस्कियो रहेछ। सबै ढुलले झिकेर उतातिर लाएर अरू कपडा खोजेर उसले मलाई ओछ्यान लगाइदियो। रातको 2 बजेको रहेछ। अनि त्यहाँबाट त्यसपछि म अचम्म लागेँ, म त छक्क परेँ, कस्तो खालको सपना, फेरि त्यो अनुसारको दृश्य छ होइन। अनि त्यहाँबाट फेरि हामी सुत्न थालेँ, सुतेँ, बिम्झेँ। बिम्झिँदाखेरि मैले आफ्नो शरीरको त्यो दुखाइहरू, पोल्ने पोलाइहरू चाहिँ मैले यसो अनुभव गरेँ। कता कता दुखिरहेको जस्तो अनुभव आयो है। अनि फेरि राम्रोसँग यसो गर्दा छैन, फेरि यसो गर्दा गर्दै जिउमा कता कता दुखिया जस्तो, कता पोलिया जस्तो मात्रै अनुभव मात्रै भए, तर दुखेको चाहिँ छैन। अनि दिनभरि नै त्यस्तो भयो। अनि त्यहाँबाट मलाई त झलझलको झलझलको भयो, दुख्ने हो कि फेरि। अनि म चाहिँ त्यो प्रार्थना मैले गरेको छ, पढेको छ, दिनभरि नै दिनभरि नै। भरे बेलुका फेरि खानासाना खाइसकेपछि सबैजना सुत्छन्, अनि हामी सुत्यो। झट्ट आधा रात्रि फेरि एक निन्द्रापछि बिम्झिँदाखेरि मैले फेरि पनि अनुभव गरेँ शरीरमा कतै दुखिरहेछ, फेरि फर्केर आयो कि, अनि यसो अनुभव गरेँ, छैन। अनि फेरि अनि म प्रार्थना गरेँ, राति नै म प्रार्थना गरेँ, फेरि सुत्छु, फेरि उज्यालो हुन्छ। उज्यालो भएपछि पनि फेरि अनुभव गर्छु म होइन, मेरो दुखाइहरू फेरि फर्क्यो कि, फेरि फर्क्यो कि भनेर, तर छैन। झन् झन् राम्रो, झन् झन् आनन्द भयो, झन् झन् शान्ति भयो, दुखाइ नै आएन फर्केर। त्यहाँबाट हो साँच्चै रहेछ, साँच्चै हो, येशूले नै हो। त्यसो भएर गयो गयो गयो, हप्ता दिन भइसक्यो। म उठेर कता कता जानु मन लाग्ने भयो, खाना पनि मजाले रुच्न थाल्यो। अनि त्यहाँबाट राति नै उठेर एक निन्द्रापछि उठेर कता कता जाउँ, काम गरौँ, त्यहाँ गएर आयो। हेर्नुहोस्, हुँदा हुँदा मलाई एकदम राम्रो भयो। अनि मैले एउटा क्रिस्चियन चर्च विश्वासी अब बाइबल भनेको पनि सुनेको छैन। अनि त्यहाँबाट म एकदम कोही सङ्गत छैन, केही छैन, केही थाहा छैन, म त्यतिकै थियो। मसँग एउटा किताब छ, त्यो पढेको छ, प्रार्थना गरेको छ। म येशूलाई मात्र भन्छु सधैँ, त्यो येशूलाई मात्र भन्छु भनेर म बसेँ। बस्दा बस्दा 6 महिना बित्यो। त्यही दसैँको छुट्टीको टाइममा चाहिँ त्यो गलैँचा कारखानामा फिल्म देखाउन आएछ, परमेश्वरको फिल्म, परमेश्वरको फिल्म भन्यो। त्यहाँको म्यानेजरले पनि ल ल ल परमेश्वरको फिल्म देखाउन आएर छ पाटनबाट भन्यो। सबैजना ल कारखाना बन्द गरेर सबैजना बेलुका त्यस्तै रिमरिम भइसकेको थियो, भित्तामा सेतो कपडा टाँगेर अनि मिसिनबाट देखाएर भने फिल्म देखाउन थाल्यो। त्यहाँनिर मलाई चाहिँ अहो परमेश्वर भने चाहिँ मैले पढिरहेको परमेश्वर मलाई निको पार्ने परमेश्वर होला पक्का पनि भनेर मैले ध्यान दिएर म चाहिँ कहिले कसरी देखाउँ कहिले देखाउँ त्यस्तो भयो मलाई त छटपटीहरू। मलाई एकदमै खुसी भयो, कहाँ पुगे जस्तो। पछि गएर फेरि यसोलाई तिरस्कार गर्ने, गाली गर्ने, ढुङ्गाले हान्ने, गोगडे आउने अरू थालेपछि मलाई पिर पर्यो, होइन यो मेरो प्रभुले त किन हो त्यस्तो हेप्छ र पनि के पनि गर्दैन। पछि गएर त अनि त्यहाँबाट त पक्रेर बाँधेर कुट्न थालेपछि म हेर्नु सकेन, रोएर म निस्केर गएँ। मेरो बुवा पनि थियो, अनि म चाहिँ गएर कोठामा गएर बोल्नै सकेन मैले, ठुलो पिर पऱ्यो, मजाले चुप लाएर बसिरह्यो। अनि सबैले हेरेर आइसकेपछि म त्यो भात पकाउने स्टोभ बिग्रियो, त्यो स्टोभ बनाउँछु भनेर म चाहिँ त्यो स्टोभ बनाउने मान्छे कहाँ बिहान 7 बजीतिर त्यहाँ आएर साउजी मेरो स्टोभ चाहिँ बलेन हजुर, यो बनाइदिनुहोस् भनेर भने त यहाँ ल्याऊ भाइ भने त्यहाँ ठ्याक्क राखेँ, त्यहाँ बस्नुहोस् भन्यो। म चाहिँ यस्तो टेबल रहेछ त्यहाँ यसरी बसिरहेको, भित्तामा मैले त्यो फिल्म देखेको अनुसारको फोटो देखेँ मैले। ओ साउजी यहाँ त परमेश्वरको फुल फोटो रहेछ भनेर मैले भनेको थियो, तिमीले कसरी परमेश्वरको फोटो भनेर थाहा पाएको भनेर सोध्यो। ओहो साउजी यो परमेश्वर जस्तो असल चाहिँ अरू कुनै पनि छैन, किनभने यो परमेश्वरले मलाई मरेकोबाट बचायो। मैले यसरी भनेको त छक्क परेर सुनेर बस्यो। अनि कसरी बचायो त्यो तिमीलाई भनेर सोध्यो। कसरी बचाउनु नि, म त 8 वर्ष भइसकेको थियो, म रोगले ग्रस्त भइरहेको, म मर्नु लागिरहेको थियो, म मरिसकेको थियो, तर मलाई यीशुले बचायो। आज 6 महिना अगाडि मलाई चैतमा चाहिँ प्रभुले मलाई यीशुले मलाई बचायो भनेर मैले यसो भनेपछि मैले सबै मेरो यो कहानी सबै बताइसकेपछि झुरुक्क उठेर आएर त्यो कालो हातले मलाई यसरी अँगालो हालेर यसरी च्यापे के त्यसले, त्यो साउजीले मेरो गालामा उहाँले चुप्पा गर्नुभयो। भाइ तपाईँले त बिहान बिहान कति खुसीको खबर समाचार सुनायो, ओ भाइ मेरो कुरा सुना यो साउजी चाहिँ किन खुसी भयो होला यस्तै, मेरो कुराले किन खुसी भएको? हेर भाइ तिमी धेरै भाग्यमानी भयो, किनभने तिमीले परमेश्वरलाई पायो। हेर भाइ परमेश्वरलाई नपाएको भए तिमी मर्ने रहेछ, परमेश्वरले तिमीलाई बचायो। साँच्चै हो परमेश्वर असल छ। म पनि त्यस्तै भयो नि भाइ, विश्वासी रहेछ। उहाँले के भन्नुभयो, मेरो 4जना परिवार, दुईटा, एउटा छोरा एउटा छोरी, हामी बुढाबुढी, 4जनामा 3जना बिमारी, सधैँ सधैँ बिमारी। बल्ल बल्ल एउटा निको भयो भने अर्को ढलिहाल्ने, तिनजना चाहिँ हुनैपर्ने अनिवार्य। कति धामी झाँक्री कति अस्पताल गरेर म त कहिले पनि टाउकै उठ्नु पाएन है। जब एकजना बुङमतीमा मलाई एक दिन एउटा भाइले त्यसो भए ए दाइ बुङमतीमा एउटा भोटिनी भन्ने दिदी छ, त्यो दिदीलाई तपाईँ कहाँ म ल्याउँछु, त्यो दिदीले प्रार्थना गरेपछि तपाईँको परिवारमा कहिले बिमार हुँदैन भन्यो। ल ल्याऊ भाइ भनेर भन्यो त त्यसले लिएर आएछ एक दिन। साँच्चै त्यो एउटा भोटिनी भन्ने दिदीले अनि प्रार्थना गरिदिनु भयो, तिनैजना बिमारी निको भए। त्यहाँदेखि मेरो परिवारमा बिमारै भएन। म आज 3 वर्ष भयो भाइ चर्चमा गइरहेछ भने, चर्च भने के हो यो मलाई त है। अनि म चाहिँ उता पाटनमा चर्चमा जान्छौँ, म त्यहाँ जान्छु। अनि हेर भाइ भने ल त्यसो भए भाइ हाम्रो परमेश्वर बाहेक कोही छैन, हामीलाई वास्ता गर्ने हाम्रो फिक्री गर्ने चाहिँ परमेश्वर बाहेक कोही छैन। अब पर्सि शनिबार चाहिँ हामी यहाँ सङ्गति गरौँ, तिम्रो गाउँतिरको तिमीले चिनेका मान्छेहरू कतिजना छ सबैलाई बोलाएर ल्याऊ भाइ, हामी यहाँ सङ्गति गरौँ भनेर भन्नुभयो। मेरो पाला उहाँले जे भनेको त्यस्तै। अनि त्यहाँबाट म गएर मैले सबैले सुनाएँ, सबैले त्यहाँ कार्पेटमा बस्ने सबै मान्छेलाई सुनायो। ल है पर्सिको दिन चाहिँ त्यो स्टोभ बनाउने साहुले चाहिँ सबै आऊ है, सबैलाई बोलाएर ल्याऊ भनेको छ, जाउँ है भनेर सबैलाई मैले भने कि साँच्चै त्यो शनिबार चाहिँ बिहानको खानासाना खाएर मैले सबैलाई बोलाएर ल्याउँदाखेरि 15जना लिएर आएँ। 15जना हुरुरुरुरु लिएर आएँ। उहाँ त्यो गुरु साहुजीको जाने घरमा बाइबल निकाल्नुभयो। मलाई त यत्रो ठुलो लाग्यो त्यो बाइबल त त्यतिखेर। अनि त्यहाँबाट त्यो निकालेर उहाँले पढ्नुभयो। पढेर हामीलाई एकदम सुनाउन थाल्नुभयो। हामी 15-16जना थियो। अनि सबैजना बसेर अनि त्यहाँ उहाँले चाहिँ हामीलाई त्यो सुसमाचार सुनाउनु भयो। हामी सुने। अनि त्यसपछि उहाँले हामीलाई चियापान गरेर हामीलाई फर्काउनु भयो। फेरि पनि हामी सङ्गति गर्नुपर्छ, तपाईँहरू आउनुहोस् है भनेर। फेरि अर्को शनिबार चाहिँ मैले साथीहरूलाई फेरि पनि ल है जानुपर्छ भनेर भन्दाखेरि अर्को शनिबार त्यस्तै 12जना मात्रै भए, 12जना फर्के। दोस्रो शनिबार, तेस्रो शनिबारमा फेरि पनि हामी आउँदाखेरि जम्मा 9जना मात्र भए, चाहिँ 7जना मात्र भए। अनि झन्डै 7जना चाहिँ निरन्तर जस्तो भए। त्यसपछि त्यहाँ सङ्गति गर्दै गयो। अनि त्यहाँबाट त्यो बेला चाहिँ यो ठेचो गाउँमा एउटा चर्च पनि छैन। विश्वासी पछि मैले राम्ररी बुझ्दाखेरि अनि त्यो साउजीको परिवार र अर्को 2 परिवार चाहिँ मैले थाहा पाएँ ठेचोभरिमा। जम्मा 3 परिवार विश्वासी रहेछ यो ठेचोभरिमा भन्ने कुरो थाहा पायो। त्यहाँबाट नै यो ठेचोमा सबैभन्दा पहिलो चर्च स्थापना चाहिँ त्यो साउजी भनौँ, उहाँ चाहिँ भुवन साक्य, उहाँ चाहिँ यही काठमाडौँ ललितपुरकै बासिन्दा रहेछ पहिला, यता कता बुङमातीतिरको रहेछ। उहाँ अस्ति चैतमा उहाँ बितिनु पनि भयो। अनि उहाँले नै मलाई बप्तिस्मा, मैले विश्वास गरेको 2 वर्षपछि मैले बप्तिस्मा लियो।